माझबाट आएका भूतप्रेतका घटनाहरूलाई तपाईहरूको माझमा नै प्रस्तुत गर्ने कार्यक्रम सत्य भ्रममा हजुरहरूलाई स्वागत छ। यदि हजुरसँग पनि यस्तै खालका भूतप्रेतका अलौकिक घटनाहरू छन् भने हाम्रो फेसबुक पेज सत्याभ्रम अथवा हाम्रो जिमेल hamarokatha0@gmail.com मा पठाउन सक्नुहुन्छ।
मेरो नाम मनिषा हो र म माइपोखरीमा बस्छु। म स्कुल पढ्दा त्यति धेरै नबोल्ने, साथीहरू थिएनन्, तर कलेज पढ्न थालिसकेपछि भने मेरा थुप्रै साथीहरू बनेका थिए र स्कुल टाइममा चाहिँ ड्याडी मम्मीहरूले बाहिर त्यति बस्न नदिने। अब तर कलेज भइसकेपछि त अलिक ठुलो भयो, त्यही भएर राति साथीहरूसँग बस्न, साथीहरूसँग टाइम स्पेन्ड गर्न मलाई राम्रो लाग्थ्यो। हामी धेरैजसो कलेजमा भइसकेपछि अब सँगै बसेर पढ्ने, राति ग्यादरिङ भनेर भन्थ्यौँ र मेरो एउटा एकदमै मिल्ने साथी थिइन् उर्वशी। मलाई आज पनि त्यो रात निकै राम्रोसँग याद छ। मेरो इक्जाम हुनेवाला थियो, तर मैले केही पढेको भने थिइनँ। त्यसैले गर्दा मैले उर्वशीलाई भनेको थिएँ कि केही दिनको लागि चाहिँ म तिम्रो घरमै आएर तिमीसँग बस्छु, तिमीसँग पढ्छु भनेर। अब राति राति सँगै बस्ने र पढ्ने प्लान भयो। मिल्ने साथी भए पनि म धेरै जसो उसको घर जाने थिएँ। म यो उसको घरमा बस्ने गरी पहिलोचोटि जाने थिएँ। पहिले चाहिँ कलेजमा भेट चाहिँ हुन्थ्यो, बिहान गयो कलेज अनि 4-5 घन्टा भेट हुन्थ्यो, त्यसपछि घर गएको थिइनँ म। यो पहिलोचोटि थियो उसको घर गएको। कलेजबाट उसको घर चाहिँ अलिक टाढा थियो, लगभग 4-5 किलोमिटरै टाढा थियो। त्यही भएर म उसको घर नगएको थिएँ पहिला। जब उसको घरमा गएँ, देखेँ कि उसको घर त महा ठुलो रहेछ, मेरोभन्दा क्या धेरै ठुलो हो। उसको घरको छेउछाउमा जुन अरू घरहरू थियो ती पनि ठुला ठुला नै थिए। उसको घरमा गएँ र उसको घरमा गइसकेपछि म उसको कोठामा बसिरहेको थिएँ। अब सँगै बसेर पढ्दै पढ्दै थियौँ, त्यतिकैमा मलाई भोक पनि लाग्न थाल्यो र उसलाई मैले भनेँ कि भोक लाग्यो, केही बनाउन। तब उसले भने ठिक छ, म चाउचाउ बनाउँछु नि त, चाउचाउ सजिलो छिटो भनेर भने। अब त्यही चाउचाउ बनाउने कुरो भएको थियो अनि उसले हुन्छ भनेर गइसकेपछि म चाहिँ नोट बनाउनमै लागिरहेको थिएँ। त्यतिकैमा बत्ती झ्याप्पै गयो। लाइट गइसकेपछि त वरिपरि झ्याप्पै अँध्यारो, निष्कपट। अब टर्च लाइट ठुलो खालको छन् चाहिँ थियो, तर त्यो चाहिँ उसले प्रयोग गरेर उतापट्टि चाउचाउ बनाउँदा उता प्रयोग गरिरहेको थियो। अब अँधेरो भयो, ऊ आउँदा पनि आएन, टर्च उतै छ, मलाई एक्लै बस्नु अप्ठ्यारो लाग्यो। त्यही भएर म पनि भान्सामा उसले चाउचाउ बनाएको ठाउँतिर गएँ। म भान्सामा पुगेँ, चाउचाउ बनाउँदैन रहेछ, भेजिटेबल्स हाल्न रहेछ, त्यही भएर अलिकति टाइम लागेको रहेछ त्यहाँ। अनि अलिक गर्मी पनि लाग्दै थियो। अनि मैले भनेँ यार गर्मी भयो यार भन्दाखेरि उसले चाहिँ तिमीलाई गर्मी लागेको छ भने माथि जाऊ न त भनेर भने। चाउचाउ पनि म माथि ल्याइदिन्छु भनेर उसले भनेको थियो। मैले भने कि ल ठिकै छ नि त, हुन नि हो गर्मी छ, बरु म माथि नै गएर बस्छु भनेर भने। अनि भर्याङ चढेर म माथि छततिर जान थालेँ। अँध्यारो थियो, भर्याङ पनि सबै बत्ती गएपछि कहाँ नै लाइट हुनु, छामछुम गर्दै अलिअलि हेरेर छतको ढोका खोलेर म छतमा पुगेँ। घर ठुलो, अब घरको छत त्यस्तै ठुलो, पुरै अन्धमस्ती त्यहाँको। अब त्यो पुरै ठाउँको बत्ती गएको, छेउछाउको सबै घरहरू पनि अँधेरो नै। अब त्यो घरहरू जोडिएको थियो र जोडिँदाखेरि अब अलिकति पर्खाल लगभग 4-5 फिट जतिको पर्खाल चाहिँ लगाइएको रहेछ, एउटा छतबाट अर्को छतमा कोही नजाओस् नआओस् भनेर। तर त्यो पर्खाल यति ठुलो पनि थिएन कि अर्कोपट्टिको घरको छतै नदियोस्, त्यति ठुलो पनि थिएन। उर्वशीको घरको छेउमा दुईवटा घरहरू थियो टाँसिएको र छेउमा अलिकति सानो मैदान जस्तो पनि थियो। यहाँ फेरि सानो पार्क भनौँ न, जहाँ चाहिँ अब बिहान बेलुका मान्छेहरू हिँड्न चाहिँ सक्थे, त्यति ठुलोसम्मको पार्क थियो त्यहाँ। म उसकै घरको छतको रेलिङबाट यसो ढेस लागेर त्यो पार्कतर्फ हेरिरहेको थिएँ। त्यत्तिकैमा उर्वशीको छेउपट्टि घरको छतमा मैले एकजना आन्टीलाई चाहिँ यताउति गरेर घुमिरहेको देखेँ। धेरै अँधेरो थियो र त्यो महिलाले चाहिँ, त्यो आन्टीले चाहिँ कालो खालको साडी लगाउनु भएको थियो। अँधेरो भएको कारणले गर्दा, त्यो दूरीको कारणले गर्दा मैले उहाँको अनुहार ठिकसँग भने देखिरहेको चाहिँ थिइनँ। तर उसको त्यो हिँडाइ, त्यो लामो कपाल, कालो साडी देख्दाखेरि अलिअलि डर चाहिँ लागेको थियो मलाई। ऊ यानि त्यो आन्टी मभन्दा अलिक धेरै नै टाढा थिए। म उर्वशीको घरको छतको एउटा कुनामा हो भने ऊ चाहिँ आफ्नो अर्को त्यो छेउको घर जुन थियो त्यो घरको छतको अर्को कुनामा थिए। मैले उसलाई 3-4 चोटि हेरेँ पनि क्या, पुलुक पुलुक सिधै हेरेर त भएन अर्कालाई। 3-4 चोटि हेर्दाखेरि अनौठो पाराले यताउति गरिरहेको थिएँ। केही समयपछि अब त्यो जुन पर्खाल उर्वशीको घर र त्यो पारिपट्टि जुन आन्टी देखिरहेको थियो अर्को छतमा, त्यो आन्टीको घरको बिचमा जुन पर्खाल लगाइएको थियो त्यो पर्खालको छेउमा आएर त्यो आन्टी उभिनुभयो। अब भने त्यो आन्टी अब अलि धेरै नजिक हुनुभयो। नजिक आइसक्नु भइसकेपछि त्यो पर्खालको नजिकबाट उभिएर त्यो आन्टीले त मलाई नै घुरेर हेर्न थाल्नुभयो ल। तर नजिक आउनु भए पनि अँधेरोको कारणले गर्दा उहाँको अनुहार अझै पनि मैले राम्रोसँग देखेको भने थिइनँ। उहाँ त्यहीँ पर्खाल छेउमा उभिनु भएको थियो र अँधेरोमा नदेखे पनि उनले मलाई सोध्नुभयो, तिमी को हौ भनेर। सायद अब उर्वशीको घरमा मलाई देखेर को मान्छे हो नचिनेर सोध्नुभयो होला जस्तो मलाई लाग्यो। उसको आवाज अलि भारी भारी जस्तो लाग्दै थियो त्यो आन्टीको। रूप रङ सबै चिज हेर्दाखेरि आन्टी देखे पनि आवाज चाहिँ केटा केटाको जस्तो पो थियो। मैले भने कि म उर्वशीको साथी हो आन्टी भनेर भने। अनि त्यति भनिसकेपछि त आन्टीले के भन्नुभयो भने कहिलेकाहीँ हाम्रो घरमै आऊ न पो भन्नुभयो। मलाई अलिक अचम्म लाग्यो कि मैले चिन्नु नजान्नु होइन, म त यता उर्वशीको घरमा आएको, मलाई पहिलोचोटि देख्छु त्यही पनि। अनि पहिलोचोटि देख्ने बित्तिकै तपाईँ हाम्रो घरमा नै आउनु न हामीलाई भेट्नु कहिलेकाहीँ भन्दाखेरि त अब अचम्म लागिहाल्छ होइन, चिन जानेको पनि होइन, को उन पनि थाहा छैन। राति अब छतमा एकछिन देख्दाखेरि सिधै आउनु न भनेर सुन्दा अचम्म त लाग्छ नै। म पनि दङ्ग परिरहेको थिएँ। अनि तैपनि रुखो त के हुनु भनेर हुन्छ नि, आउला नि भनेर भनिदिएँ। त्यसपछि उनी छतमा घुम्न थाले आन्टी। अचानक घुम्दा घुम्दा आन्टीले के भने एकछिन अलि यता आऊ त हेरौँ तिमीलाई अलि राम्रोसँग भनेर भन्नुभयो। झन् अड लाग्यो त्यहाँ त, मलाई कस्तो अनौठो अनौठो लागिरहेको थियो। त्यही भएर म उहाँको नजिक चाहिँ गइनँ, चुपचाप लागेर छतमा उभिरहेको थिएँ। त्यत्तिकैमा आन्टीले के भन्नुभयो भने नजिक आऊ न, अलि यता आऊ त हेरौँ तिमीलाई। ल के हो के हो नि स्थिति त त्यहाँ। उसले मलाई आफ्नो नाम सोधे, तिम्रो नाम के हो भनेर भन्दाखेरि मैले मेरो नाम मनिषा हो भनेर उसले मलाई मनिषा अलि अलि यता आऊ न भनेर बोलाए। मलाई कस्तो गाह्रो लाग्यो होइन, चिन्नु नजान्नु को, अब आउन हेरौँ तिम्रो अनुहार नजिक आऊ भन्छ। उहाँले अब आऊ आऊ भन्दा भन्दै मलाई यस्तो लाग्दै थियो म चाहिँ अब जान्छु कि क्या हो, जाउँ कि क्या हो, जाउँ क्या हो लाग्न थालिसकेको थियो मलाई। अब म सायद त्यो आन्टीतर्फ जानै लागेको थिएँ कि मैले तल उर्वशीले हिँड्दै हिँड्दै माथि भर्याङमा हिँडेर माथि चढिरहेको जस्तो मैले आवाज सुनेँ। यसो भर्याङतिर हेरेको उज्यालो उज्यालो देखेँ, जुन लाइट उनले बोकेको थिइन् त्यो लाइट लिएर माथि आउँदै रहेछन्, चाउचाउ पाके जस्तो छ। उनले जे बोकेर ल्याएको थिइन् त्यो टर्च थिएन, त्यो सायद लम्फा भनौँ ल्याम्प भनौँ, ल्याम्प चाहिँ थियो होइन। अनि ल्याम्प बालेर रहेछ। अनि मैले हातबाट ल्याम्प चाहिँ समाइदिएँ, एउटा हातमा चाहिँ दुइटा बल राखेको, थालमा दुइटा बल राखेर चाउचाउ लिएर आएछ। मैले ल्याम्प समाएर त्यसलाई भुइँमा राखिदिएँ। अनि त्यति गरिसकेपछि उर्वशीले मलाई चाउचाउ दिइन्। बल जब हातमा हालेँ, अब त्यो आन्टी नै हेरिरह होला भनेर खानुहुन्छ भनेर सोध्छु जस्तो लाग्यो। अनि म फर्केँ, त्यो घरपट्टि फर्केर हेर्छु आन्टी छैन। अब गइहाल्यो। मलाई यसै नि कस्तो अप्ठ्यारो लागिरहेको थियो, गयो आनन्दै भयो भने जस्तो भयो। अनि मैले केही पनि भनिनँ, ध्यानै दिइनँ त्यो कुरालाई। त्यो कुरा मैले बिर्सिनुको कारण अब उर्वशीले चाहिँ आफ्नो गफ सुरु गर्न थालिहालेँ र आफ्नो गफ सुरु गर्न थालेपछि हामी आफ्नै दुनियाँमा हरायौँ। मैले त्यो कुरा बिर्सेँ। अब बत्ती त्यो बेला नि आएको थिएन, हामी तल गएनौँ, गर्मी भएको कारणले छतमा बसेर चाउचाउ खाँदै थियौँ। खाइरहने बेलामा मैले उर्वशीलाई भने कि ए तेरो त छिमेकीहरू पनि कस्तो कस्तो खालको यार, क्या अड गर्ने क्या, जे नि भन्दा रहेछन्, कस्तो गाह्रो लाग्यो, कस्तो अप्ठ्यारो लाग्यो मलाई त भन्यो। मैले भनेँ एक्चुली। उसले नि मलाई हेरेर चाहिँ आन्टी को आन्टी भनेर भन्दाखेरि अनि उही घर छेउको उता पर्खाल उतापट्टि त घुमिरहेको थिएन अहिले तिमी आउनुभन्दा एकछिन अगाडि, तिमी चाउचाउ लिएर आएपछि गएन जस्तो तल। मैले जब उसलाई यो कुरा भने ऊ डरायो अलिकति। मैले उसलाई भने कि यो छेउछेउमा आन्टी हुन्थ्यो, मलाई बोलाउनु हुन्थ्यो भने। मैले आफ्नो कुरा सक्ने बित्तिकै त्यो खाँदाखेरि चाउचाउ नि छोड्यो, त्यो ल्याम्प पनि त्यहीँ छोडेर दौडेर तल ड्याडी मम्मी भट्टामा गएँ। तल गएर उसले ड्याडी मम्मीलाई उठाए, बिचरा सुतिरहेको थिएँ, यसले कराएर उठाए मेरो साथीले। मैले सोधेँ के भयो अङ्कल आन्टी, यो त्यत्तिकै आत्तिएर आयो त, यसले त चाउचाउको बल सल ल्याम्प सबै माथि नै छोडेर दौडेकी छ। मेरो साथी पनि अँ त्यो लाइटहरू ल्याइदिनु न, म माथि जान सक्दिनँ, मलाई त डर लागिरहेको छ भन्छ। मैले उर्वशीलाई पनि सोधिरहेको थिएँ के भयो त, किन आत्तिएको भन्न भनेर भन्दाखेरि उसले मलाई केही पनि भनिरहेको थिएन। उसले मम्मीलाई चाहिँ केही कुरा भने मेरो अगाडि होइन, तानेर अलिक पर लिएर गएर केही भन्यो खुचु खुचु लाएर। त्यति गरिसकेपछि उसको मम्मी चाहिँ एक्लै नै माथि छततिर जानुभयो। म र उर्वशी तल कोठामा नै थियौँ। लाइट अझै पनि आएको थिएन र एकछिनपछि आन्टीले माथिबाट त्यो ल्याम्प अनि हाम्रो सामानहरू लिएर आउनुभयो माथिबाट। अनि आन्टीले सामान ल्याइदिइसकेपछि उसले जो कोठामा भनेर भने आन्टी कोठामा सुतिहाल्नुभयो र उर्वशी र म हामी बस्ने कोठामा गयौँ। अब कोठामा जाने बित्तिकै ढोका लाउने बित्तिकै मैले चाहिँ सोधिहालेँ कि के हो यार यो सब भनेर। तब उर्वशीले भनिन् कि 12 दिन अगाडि मात्रै छिमेकी घरमा एउटा महिलाको मृत्यु भएको थियो र त्यो महिलाको नाम शारदा थियो। अनि शारदा दिदीको चाहिँ कुनै केटासँग अफेयर थियो, परिवारले मानेको छ, सधैँ कुट्ने अनि कराउने गर्दा रहेछन्। त्यही पिरले गर्दा परिवारको नाममा चिठी लेखिदिएर शारदा दिदीले आफ्नो प्राण आफै लिनुभएछ र परिवारजनलाई नै पुलिसले समातेर लगेको थियो। घर त बन्द छ अहिले, त्यहाँ त कोही पनि बस्दैन। अनि तिमी भन्दैछौ कोही छतमा घुमिरहेको थियो, केटासेटा भयो भने अब चोर भनिन्थ्यो, केटी सारीलाई चोर्न त आएन होला, तर तिमीले जुन आवाज जुन रूप रङ्गको वर्णन गर्यो त्यो सुन्दाखेरि त मलाई शारदा आन्टी नै हो जस्तो लाग्यो। जब उर्वशीले मलाई यो सबै कुरा भनिन् म त धेरै नै डराएको थिएँ। सायद मैले माथि जो देखेँ त्यो शारदा आन्टीको आत्मा थियो भने जस्तो उर्वशीको भनाइ थियो। मैले उसलाई भने पनि कि होइन होला हौ, मैले त 4-5 मिनट कुरा गरेँ त उहाँसँग माथि, उहाँले त मलाई आफ्नो नजिक बोलाइ पनि राख्नु भएको थियो र म जानै लागेको थिएँ, लगभग म जान लाग्दा तिमी आयो अनि त्यही भएर त रोकेको म। उर्वशीले भन्यो कि पत्या त्यो त साँच्ची नै त्यहाँ मान्छे छैन, त्यो भूत हो तैँले भन्यो। त्यसपछि त्यो रात त के को न पढ्न सक्नु न सुत्न सक्नु, मेरो आँखा चाहिँ जतिखेर पनि झ्यालबाट उतापट्टिको घरमै गइरहेको थियो। मेरो दिमागमा त एउटै कुरा घुमिरहेको थियो कि कहिले बिहान होला अनि म यहाँबाट आफ्नो घरमा जाउँ। मलाई त्यो रात त्यो घरमा बिताउनु एक रात मलाई एक वर्ष नै लागिरहेको थियो। उर्वशीले मेरो अनुहार हेरेर उसले बुझेकी थिए कि म डराएको छु भनेर। उसले मलाई यो पनि भने कि मलाई थाहा थिएन कि हाम्रो घर छेउमा यस्तो नि हुनसक्छ भनेर, आजसम्म त कसैलाई केही भएको थिएन भनेर उसले भन्यो। म पनि के भन्नु उसलाई होइन बिचरा। त्यसको भोलिपल्टदेखि म बिहानै घरमा आइहालेँ। पछि उर्वशीसँग कुरा हुँदा पनि उर्वशीले यही भन्दिन् कि ऊ बेलुका भइसकेपछि घाम अस्ताइसकेपछि त माथि छततिर जान पनि जाँदिनँ अरे क्या डरले गर्दा। यो घटनापछि म उर्वशीको घरमा त दिउँसो पनि गएँ, यदि भेट्नै पऱ्यो भने उर्वशीलाई बरु म आफ्नो घरमा बोलाउँथेँ कि। मेरो नाम बाबुकाजी हो र यो घटना धेरै वर्ष अगाडि म 5-6 कक्षामा पढ्थेँ त्यो बेलामा, त्यो बेलाको हो कि। त्यो बेलामा मेरो बुवा सेक्युरिटी गार्डको रूपमा काम गर्नुहुन्थ्यो र मम्मी घरमा नै घरको कामहरू हेर्ने गर्नुहुन्थ्यो। अब सिक्युरिटी गार्ड गर्नुहुने बुवा हुनुहुन्थ्यो, धेरै पैसा थिएन काठमाडौँमा, त्यही त हो नि। अब आम्दानी धेरै नभएपछि घर त सपनाको कुरो। जसोतसो बुवाले हामीलाई सुखदुःख गरेर पालि नै रहनु भएको थियो। जुन घरमा हामी भाडामा बस्थ्यौँ पहिला त्यहाँ सृजनानगरमा, त्यहाँबाट चाहिँ हामीलाई त्यो घरको मालिकनीले निकालिदिए। घरबेटी साउ त सिधा सादै थिए, तर बिचरा त्यो घरको मालिकनी चाहिँ लास्ट सट्टु अनि अलिक कडा भनौँ कि निर्दयी भनौँ, जे होस् हामीलाई निकालिदिए। गल्ती हाम्रो पनि हो, हामीले अब समयमा पैसा दिनु सकेनौँ होइन, महिनामा महिनामा पैसा दिनु पऱ्यो, उनीहरूलाई महिनामा पैसा आएन, हामीलाई हटाइदियो। अब त्यसमा मैले उनीहरूलाई केही भन्न पनि मिलेन भन्न त। त्यो घरबाट निकालिदिइसकेपछि अब बाध्यतावश अर्को कोठा खोज्न थाल्यौँ हामीले। अब खोज्नु पऱ्यो भने नपाएपछि होइन, घरमा बस्न नभएपछि बस्नु पऱ्यो, परिवार छ बिचरा श्रीमती अनि म छोरा त्यो बेलामा थिएँ नै। बुवालाई त्यो बेलामा कति तनाव भएको थियो होला जस्तो लाग्छ क्या मलाई अहिले। त्यो बेलामा बिचरा बुवासँग धेरै पैसा पनि थिएन। उहाँले सोच्नुभयो कि अब कतै सस्तो मस्तो केही भेट्यो भने लिइहाल्नु पर्ला भनेर उहाँ खोज्दै हुनुहुन्थ्यो कोठा। त्यस्तैमा बुवाले एउटा कोठा भेट्नुभयो, जुन कोठा धेरै ठुलो त थिएन र सानो बाथरुम जस्तो पनि थियो, टोयलेट। त्यो एउटा कोठामा हामी अब तिनजना बस्थ्यौँ। यो चोटि भने हामीहरू काठमाडौँ भ्यालीको भित्र होइन, भ्यालीको कुनातिर पुगेका थियौँ, लगभग नगरकोटको मुनतिर भनौँ। अब भ्यालीभित्र नि होइन, भ्यालीको सिमानातिर। हामी जहाँ बसेका थियौँ त्यो वरिपरि केही घरहरू बन्दै थियो, त्यहाँ मान्छे चाहिँ बसेका थिएनन्। हाम्रो त्यो जुन अहिलेको नयाँ घरको मालिक थियो घरबेटी साहु, त्यसले हामीलाई त्यो घर दिनुको कारण नै त्यहाँ कोही नबसेको रहेछ। पुरानो पुरानो घर भत्किन लागेको होइन, एउटा दुइटा त पर्खाल भत्केको भनेको थियो, हाम्रो कोठा मात्रै ठिकठाक थियो, त्यही भएर त्यो बस्न सस्तोमा दिएको रहेछ हामीलाई। जुन घरमा हामी बस्थ्यौँ त्यो दुई तलाको थियो, तलको भाग सबै बन्द थियो र माथिपट्टिमा त्यही ठुलो एउटा कोठा जहाँ हामी बस्थ्यौँ। र त्यो माथिपट्टिको कोठाको जाने ठाउँ भर्याङ पनि तलपट्टिको जुन फ्लोर छ त्यहाँ कहीँ छुन पर्दैन थियो, घर बाहिरपट्टिबाटै भर्याङ बनाएको थियो जुन चाहिँ माथिपट्टि जान्थ्यो। र त्यो जुन घरमा हामी बस्थ्यौँ त्यसको छेउमा एउटा अर्को घर थियो र त्यो घर पनि दुई तलाकै थियो, तर त्यो घरमा कोही पनि बस्दैन थियो। तर उतापट्टिको घरमा भने तलपट्टि पनि तिनवटा कोठा र माथि पनि तिनवटा कोठा थियो। त्यो घरमा एउटा बुढी आमा चाहिँ बस्थिन् एक्लै, उहाँसँग अरू कोही पनि बस्दैन थियो। थाहा छैन त्यो घरमा बुढी भाडा दिएर बसेको हो कि त्यो घर त्यही बुढीको हो, हामीलाई थाहा थिएन। मलाई राम्रोसँग याद पनि छैन, भने त 5-6 कक्षामा पढ्दाको घटना, अनि तर यस त्यो बुढी त्यहाँ बस्थे। त्यो घरमा बस्न सुरु गरेदेखि नै हामीले त्यो बुढी आमालाई घरमा आउजाउ गरेको, बाहिरतिर गएको देखेका थियौँ। त्यो बुढी आमाले कहिलेकाहीँ हामीलाई देख्दाखेरि मैले सुन्थेँ उहाँले बुवा आमासँग परबाटै कुरा हुन्थ्यो, तपाईँहरू नयाँ आउनुभयो यहाँ बस्नलाई भनेर। त्यो बुढी आमाको उमेर लगभग 70-80 वर्षको हुँदो।
उहाँ बिस्तारै बिस्तारै अलिकति निहुरेर हिँड्ने गर्नुहुन्थ्यो। त्यो बुढी आमै जहिले उहाँको लवाइ खवाइ एउटै हुन्थ्यो, सेतो खालको साडी लाउनुहुन्थ्यो, एउटा लट्ठी थियो, पुरानो कति वर्षको लट्ठी होला, चिप्लो भइसक्यो, त्यो लट्ठी टेक्नुहुन्थ्यो र एउटा छेउमा आफ्नो काँधमा एउटा झोला भिर्नुहुन्थ्यो। थाहा छैन त्यो झोलामा के आफूलाई चाहिने सामानहरू राख्नुहुन्थ्यो होला। हामीले देख्थ्यौँ उहाँ सधैँ यसो बजार जानुहुन्थ्यो र साँझतिर फर्किनुहुन्थ्यो। अब त्यो बुढी आमाको आम्दानी केबाट हुन्थ्यो, कहाँबाट पैसा आउँथ्यो, कि वृद्ध भत्ता थियो कि के थियो, केही थाहा छैन हामीलाई र मैले कहिले जान्ने कोसिस पनि गरिनँ। हाम्रो परिवारबाट त्यो बुढी आमालाई कतिचोटि सोधिएको पनि थियो, आउनु न त खाना खाना आमा, कहाँ जान लाग्नु भएको छ, एक्लै गाह्रो भयो होला, आज यतै पाकेको छ भनेर आमाले पनि बोलाउने गर्नुहुन्थ्यो। तर उसले सधैँ नै त्यो बुढी आमाले मनाइ नै गर्नुहुन्थ्यो, कहिले पनि आएर खाएको मलाई याद छैन। त्यस्तैमा मेरो जन्मदिन आयो र मेरा कोही साथीहरू त्यहाँ थिएनन् त्यो बेलामा। त्यहाँ छेउछाउमा अलिक टाढै टाढै भए पनि एक दुईजना थिए साथी बनाउँदाहरू। कहिलेकाहीँ भने कोही कोही साथी चाहिँ अलिक टाढाबाट पनि आउने गर्थे। मेरो जन्मदिन त्यही भएर मेरो तिनजना साथीहरू घरमा आएका थिए। मैले केकहरू काटेँ अनि खानासाना खाएर उनीहरू छिटो छिटो घर फर्के। मम्मीले पनि मिठो मिठो खानाहरू बनाउनु भएको थियो, मासु सासु पाकेको छ, अचारहरू होइन, भेराइटी पनि त पापड सापड बनाउनु भएको थियो। अनि आमाले के भन्यो भने आज त तेरो जन्मदिन पनि हो, त्यो बुढी आमालाई आज बोलाएर ल्याउनु पऱ्यो भन्नुभयो। तर मामुले चाहिँ के भन्यो भने तँ बोलाएर ल्या त भन्नु, तेरो जन्मदिन तँ बोलाएर ल्या भन्नुभयो। तर म साथीहरूसँग उफ्रिँदा उफ्रिँदा कराउँदा कराउँदा थाकिसकेको थिएँ। बुवा पनि घरमा आउनुभएको थियो, बिचरा काम गरेर आउनुभयो, उहाँ पनि थाक्नु भएको थियो। मम्मी आफै पनि दिनभरि अब त्यो खानासाना बनाउँदा घरको काम गर्दा गर्दा थाकिसक्नु भएको थियो। मैले भने कि ठिक छ, तपाईँ खाना एउटा भाँडोमा हालिदिनुहोस्, हाम्रो घरमा कहिले पनि आउनु, बरु म खाना नै लगेर उहाँलाई त्यहीँ दिन्छु, उहीँ लगेपछि त खानु होला नि भनेर मम्मीलाई भने। मम्मीले त्यो बुढी आमाको लागि केही खानाहरू राखिदिनु भयो र म त्यो खानाहरू लिएर निस्केँ। खासमा ती ठुलो प्लेटहरू थियो जसमा चाहिँ खानाहरू राखिएको थियो। एउटा ठुलो थालमा राखेको अनि त्यो माथि अर्को थालले चाहिँ त्यसलाई छोपिएको थियो। म रातिको समयमा पहिलोचोटि त्यो घरमा जाँदै थिएँ। दिउँसो कहिलेकाहीँ साथीहरूसँग आउँदाखेरि बल खेल्दाखेरि बल त्यो घरको आँगनमा जाँदाखेरि गएको छु म, क्रिकेट खेल्दाखेरि बल लिन गएको छु होइन, तर रातिको समयमा गएको यो पहिलोचोटि थियो। त्यसैले अहिलेसम्म राति चाहिँ त्यो घरमा जान परेको थिएन। तर त्यो रातलाई मैले आजसम्म पनि बिर्सेको छैन। म खाना लिएर उहाँको घरको भित्र गएँ। उहाँ पनि घरको दोस्रो तलामा नै बस्नुहुन्थ्यो। उहाँको कोठा चाहिँ हाम्रो घरबाट राम्रोसँग देखिन्थ्यो, तर उहाँको घरको कोठा धेरैजसो भने बन्द नै रहन्थ्यो। मलाई चाहिँ के लाग्थ्यो भने होइन, गर्मीको बेलामा पनि उहाँले घरको झ्यालहरू किन बन्द गरेर राख्नुहुन्थ्यो भन्ने लाग्थ्यो। अब म भर्याङ चढेर उहाँको कोठा जहाँ थियो त्यो कोठातर्फ गइरहेको थिएँ। त्यो घर बाहिरबाट सानो सानो देखे पनि म सानो मान्छेको लागि त त्यो घर ठुलो नै थियो। त्यहाँ जाँदाखेरि के अर्को अचम्म लाग्यो भने त्यहाँ दियोहरू बालिएको थियो कि घरमा। अनि होइन, बुढी आमाले बत्ती नबालेर दियो किन बालेको होला जस्तो मलाई लागेको थियो। माथिल्लो तलामा पुगिसकेपछि मैले बोलाएँ, आमै ओ आमै भनेर, म आमा नै भन्थेँ क्या त्यो बुढी आमालाई, आमै भनेर बोलाएँ। तर बुढी आमाको केही उत्तर आएन। भित्रबाट केही आवाज त आइरहेको थियो। आवाज यस्तो थियो मानौ भित्र कोही जुधिरहेको छ, मतलब दुईवटा फलाम ट्याङ ट्याङ गरेर ठोकिएको छ, फिल्ममा ट्याङ ट्याङ गरेर झगडा गर्छ, त्यस्तै खालको केही ठोकिएको आवाज आइरहेको थियो। थाहा छैन भित्र के भइरहेको थियो। त्यो कोठाबाट आएको जस्तो आवाज अब त्यो घरको करिडोरबाट खुल्ला भागबाट आएको जस्तो लाग्यो र अगाडि बढिरहेको जस्तो लाग्यो। म पनि त्यो आवाज के होला भनेर आवाजलाई पछ्याउन थालेँ। त्यो करिडोर जाँदाखेरि त्यहाँ माथिपट्टि चाहिँ एउटा कोठा जस्तोबाट जाने रहेछ र त्यो कोठामा पनि थुप्रै दियोहरू बलेको थियो। त्यही दियोहरूको प्रकाशको सहायतामा म त्यो आएको आवाजको पछि पछि लाग्दै अगाडि जाँदै थिएँ। जुन ठाउँमा म पुगेको थिएँ, जुन करिडोरको भागमा म थिएँ, त्यहाँबाट मैले आफ्नो घर प्रष्टसँग देखिरहेको थिएँ र मेरो घरको त्यो जुन झ्याल थियो त्यहाँबाट देखिन्थ्यो मेरो मामु चाहिँ खाना बनाइराख्नु भएको थियो भान्सामा। र म बिस्तारै बिस्तारै हजुरआमाको जुन कोठा थियो त्यतातर्फ जाँदै थिएँ। अब म बिस्तारै बिस्तारै आवाजले आमै आमा कहाँ हुनुहुन्छ, मैले खाना ल्याएको छु नि भनेर उहाँलाई बोलाउँदै थिएँ। आमाको केही उत्तर आएन। अनि मैले फेरि भने, आमै आज मेरो जन्मदिन हो नि, त्यही भएर हजुरलाई खाना लिएर आएको छु केही। तर उत्तर केही पनि आएन। फेरि त्यो अँध्यारो कोठामा मैले देखेको छु कि दियो बलेको छ, आमै बसेकी छिन्, उहाँसम्म मेरो आवाज पुगेको पनि छ, तर उहाँले मैले बोलाएको या मैले बोलेकोमा केही उत्तर दिइरहनु भएको चाहिँ थिएन। म भने हिम्मत गरेर बिस्तारै बिस्तारै उहाँको कोठाको नजिक जाँदै थिएँ। निकै अनौठो खालको वातावरण बनिसकेको त्यहाँ। मैले देखेँ कि त्यो आमै बसेको छ र बसेर हातमा एउटा रड जस्तो चिज छ, रडै होला त्यो, र त्यो रडले उहाँले केही चिजलाई हानिरहनु भएको थियो। तर डर तब लाग्यो जब म अगाडि पुगेर के देखेँ भने जुन रड भन्ठानेको थिएँ त्यो रड होइन रहेछ, एउटा फलामको या के को सानो चक्कु रहेछ। त्यो चक्कुले अगाडिपट्टि एउटा घरपालुवा जनावरलाई हानिरहनु भएको रहेछ, म्याउ म्याउ गर्ने घरपालुवा जनावर। चक्कुले हानी हानी त्यसको त्यो जिउलाई त भत्ताभुङ्गै बनाइदिएको रहेछ त्यो बुढी आमाले। बुढी आमै अझै पनि म त्यहाँ छु बोलाएको छु केही होस नभए जसरी झप झप त्यो चक्कुले हान्दै केही मन्त्र नै पढिरहनु भएको थियो। उहाँले के भनिरहनु भएको थियो भनेर मैले बुझेको नै थिइनँ। मेरो त हात खुट्टै लग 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 गरेर त्यो दृश्य देखेर काम्न थालेको। डरले गर्दा काम्दाखेरि त्यो दुईवटा थाल जुन खाना राखेको थालमाथि अर्को थालले छोपेको थियो त्यो थाल चाहिँ झरेको, ट्याम्म ठुलै आवाजले झऱ्यो। त्यो थाल झरेको आवाजले चाहिँ बुढी झसङ्ग भएर मतिर हेर्न थाली। त्यो बेलामा मपट्टि फर्किँदा उहाँ धेरै डरलाग्दो देखिनु भएको थियो र दियोको प्रकाशमा मैले देखेँ कि उहाँको आँखा त्यो बेलामा कुनै गाई भैँसीको जस्तो ठुलो भएको थियो क्या, मान्छेको आँखा त्यत्रो मैले कहिले देखेकै थिइनँ। क्या डर लागिरहेछ। अनि हेरिसकेपछि त्यो पुलुक्क मलाई हेरेर के भन्छ बुढी आमा, आइस छोरो कति ज्ञानी बाबु, खाना लिएर आएको, खै दे त, म खाना खान्छु दे त। आफूलाई डरले यहाँ सातो पुत्लो उडिसक्यो होइन। बुढी आमा चाहिँ खै त खाना दे त भनेर त्यो डरलाग्दो आँखा, डरलाग्दो हाँसो, अनि हातमा त्यो रगत रगत लागेको चक्कु। मैले धन्न सु गरिनँ क्या त्यो बेलामा। उहाँ त्यो अनौठो आवाजमा बिस्तारै बिस्तारै मलाई आफूतिर बोलाइरहनु भएको थियो। बिस्तारै बिस्तारै उहाँ घुँडाले नै घस्रिँदै घस्रिँदै मतिर आइरहनु भएको थियो। उहाँ त जमिनमा कुनै सर्प माउसुली घस्रिया जसरी घस्रिँदै हिँड्दै आउँदै थिए। थाहा छैन उहाँको त्यो लट्ठी पो कहाँ पुगेको थियो। डरको कारणले गर्दा जुन खाना राखेको थाल थियो त्यो मेरो हातबाट झऱ्यो र सबै खाना जमिनमा यताउति छरियो। मलाई के लागेको थियो भने बुढी आमै दौडिँदै आएर मलाई लगाड्छिन्, मलाई मार्छिन्, त्यो चक्कुले मलाई नै हान्छिन्, त्यस्तै के लागिरहेको थियो। तर बुढी आमै दौडिँदै आइन्, मपट्टि होइन, खाना जतापट्टि झरेको थियो त्यतापट्टि गएर भुइँमा झरेको खाना गम्की गम झिकेर खान थालिन्। आफ्नो सातो गइसक्यो, म त चिच्याउँदै कराउँदै भागेँ त्यहाँबाट। म त्यसरी कराउँदै भागेको आमाले देख्नुभयो। आमा झ्यालपट्टि हुनुहुन्थ्यो, खाना बनाइराख्नु भयो। उहाँले देख्नुभएपछि उहाँ पनि दौडिँदै बाहिर आउनुभयो, बुवालाई बोलाएर के भयो यसलाई हेर्न भनेर। अनि मलाई समाउनु भयो। अनि मलाई समाएपछि के भयो भन्नुभएको छ। म चाहिँ केही बोल्न सकेको छैन, म रोएर बसेको छु होइन। अनि पानी पिउन दिएँ। त्यसपछि मलाई भित्र कोठामा लगेँ। भित्र कोठामा लगिसकेपछि किन रोएको के भयो भनेर भन्दाखेरि अनि मैले आमालाई भनेँ कि यस्तो यस्तो भयो, यस्तो यस्तो देखेँ, डर लाग्दो भने। बुवा चाहिँ हेर्न जाउँ त के हो भनेर भन्दै हुन्थ्यो, तर आमाले जान दिनु भएन, छोडिदिनु, बुढी हो के गर्दै थियो, अब किन चलाउनु भनेर भन्नुभयो। त्यो दिन डराइ डराइ म सुतेँ। भोलिपल्ट बिहान बुवा आमाले कुरिरहेको थिएँ त्यो बुढी आमै कहिले निस्किन्छन् अनि कुरा भनेर। त्यो दिन बुढी आमै देखा नै परिनन्, घरबाट निस्किनन्, घरमा कतै देख्दा पनि देखिएन। भोलिपल्ट पनि देखिएन। दुई दिनपछि जब अब निस्किँदै निस्किँदै देखा परेन, जब आमा र बुवा त्यहाँ जानुभयो, उनीहरूले त्यहाँ त्यो थाल यताउति छरिएको खाना अनि छेउमा लम्तान्न परेको बुढी आमै देख्नुभएछ। बुढी आमा त त्यहाँ नै बितिसक्नु भएछ। हातमा त्यो चक्कु अनि छेउमा त्यो बिरालो काटिएको बिरालो चाहिँ थियो अरे। त्यसपछि गाउँका मान्छेहरूले नै मिलेर बुढी आमैको क्रियाकर्म गरे, किनभने कोही आफन्त थिएनन्। त्यसपछि पनि मलाई कहिलेकाहीँ राति यस्तो लाग्थ्यो कि त्यो घरको छतमा चाहिँ त्यो बुढी आमा हिँडिरहेको, अब त्यो सपनामा देखेँ कि साँच्चै देखेँ मलाई याद हुँदैन थियो। राति देख्थेँ, मलाई डर लाग्थ्यो। अनि लगभग 1-1.5 वर्षसम्म हामी त्यो घरमा बस्यौँ र त्यसपछि ड्याडीले काम पनि बदलिनु भयो। बदलिसकेपछि हामी त्यो ठाउँ छोडेर हिँडेका थियौँ। मलाई अचम्म लाग्थ्यो त्यो बुढी आमा के गरिरहेको थिइन् राति, अनि आफै के गरी मरिन् भनेर। उमेरले लाएर बित्या हो कि अरू केही चिजले थाहा छैन, तर त्यो आमाले त्यहाँ त्यो बिरालोलाई चक्कुले हानेर देख्दा के गरे हो, कालो जादु गर्न थाल्या हुन् कि जस्तो पनि लाग्थ्यो मलाई। आज पनि म यही सोध्छु कि सायद त्यो दिन बुढी आमाले केही कालो जादु नै पो गरेको हुन् कि भनेर। मेरो नाम विशाल तामाङ र मेरो एउटा ट्याक्सी व्यवसाय छ। मसँग करिब 4वटा ट्याक्सी छ र मैले 4वटै ट्याक्सीमा ड्राइभर राखेको छु र एउटा ट्याक्सी चाहिँ मेरो साथीलाई दिएको थिएँ र उसको नाम हो अनिस डङ्गोल। यो घटना चाहिँ अनिसले मलाई सुनाएको। म सत्य भ्रम चाहिँ हरेक रात सुन्छु। अबको जुन घटना छ त्यसलाई अनिसले जसरी भनेको थियो म त्यसरी नै प्रस्तुत गर्न गइरहेको छु। मेरो पढाइ चाहिँ 8सम्मको हो। म चाहिँ एउटा गरिब परिवारबाट आएको। मेरो घरमा खाना पनि मुस्किलले पाक्थ्यो। आज खाए भोलि के खाउँ हुन्थ्यो र काम पनि पाउन गाह्रो हुन्थ्यो। मैले पहिला मजदुरीको काम गरेर मेरो दैनिक जीवन गुजारा गर्थेँ।
तर मसँग गाडीको लाइसेन्स भएको कारणले मैले ट्याक्सी चलाउन थालेँ। सुरु सुरुमा चलाउन निकै गाह्रो हुन्थ्यो। बाटोमा हिँड्दाखेरि कहिले काहीँ ठोकिने, कहिले कहाँ ठोकिने हुन्थ्यो। त्यसैले गर्दा मैले गाडी पनि पाउँदिनँ थिएँ। तर एक दिन मेरो स्कुलदेखिको साथीसँग भेट भयो। उसले त्यही व्यवसाय गर्थ्यो। मैले उसलाई हात जोडेर बिन्ती गरेर आफ्नो स्थितिहरू बताएर काम लगाइदिनको लागि अनुरोध गरेँ र उसले मलाई आफ्नो एउटा ट्याक्सी चलाउन दिने भयो। त्यो गाडीमा पनि मेरो एक्सिडेन्ट भइरहन्थ्यो, तर मैले कहिले पनि भनिनँ। ट्याक्सी चलाउन चाहिँ मैले राम्रोसँगै चलाइरहेको थिएँ। मेरो त्यस्तो नाजुक अवस्थामा मेरो साथी भगवानको रूपमा आइदिनु भयो। मैले धेरैजसो राति चलाउँथेँ। रातिको आम्दानी शुक्रबार र शनिबार निकै राम्रो हुन्थ्यो। त्यो पहिलो रातमै त्यत्रो कमाएको जोसमा मैले राति नै ट्याक्सी चलाउन थालेँ अनि दोस्रो रातमा पनि राम्रै कमाइ भयो। म त्यसपछि साधारणतया 7 बजेपछि ट्याक्सी चलाउन थालेको थिएँ। लगभग त्यो दिन चाहिँ त्यो रात मलाई याद छ 12 बजिरहेको थियो। त्यतिखेर टिप पनि लागेको थिएन। म पहिलाको दिनहरू सम्झिरहेको थिएँ। यत्तिकै इन्ड्राइभमा घन्टी बज्यो र त्यो टिप माछा पोखरीदेखि फुटुङ स्कुलसम्म थियो। मैले त्यो टिप कम्प्लिट गरेर साथीको घरतिर फर्किँदै थिएँ। म नागपोखरीबाट काभ्रेस्थली जाने बाटो ओह्रालोमा एक्लै गीत बजाउँदै गइरहेको थिएँ। एक्कासी मैले त्यहाँ एउटा महिलालाई उभिरहेको देखेँ। सेतो कपडा, लामो कपाल। म खासै मद्दत गर्ने खालको मान्छे त होइन, तर मलाई त्यो महिला देखेर कस्तो माया लाग्यो। अनि मेरो दिमागमा भने कुराहरू खेल्न थाल्यो, मद्दत गरौँ कि नगरौँ भनेर। डर भने चाहिँ मलाई लागिरहेको थियो। मैले अब त्यसलाई देखेँ नि नदेखे जस्तो गरेर अलिक स्पिड बढाएर गाडी हुर्काएँ। गाडी हुर्काउँदाखेरि त्यो केटी भनौँ के भनौँ त्यसलाई, त्यसको साइडमा एउटा खोला थियो, त्यो खोलापट्टि फर्केर उभिरहेको थियो। मैले बेसरी लग्ने त सोचेको थिएँ, तर टर्निङमा त स्लो गर्नै पर्यो, त्यही माथि ठाडो ओह्रालो थियो। मैले सकभर छिटै लग्ने ट्राई गरिरहेको थिएँ। मैले त्यो टर्निङमा बिस्तारै लाने क्रममा त्यसको अनुहार हेर्दा कालो थियो नि, अनि म त आत्तिएँ। अनि फेरि तुफान भगाएँ। अनि साथीको घर त्यहाँबाट 10 मिनट जतिको टाढा थियो, खोलै खोला हुँदै जानुपर्ने थियो। मैले बिस्तारै लगेँ आत्तिनुहुन्न भनेर, तर फेरि खोलाको किनारमा हेर्दा म झन् आत्तिएँ, किनभने मैले छेउमा त्यसलाई उभिरहेको देखेँ। म त्यसपछि जसोतसो मनलाई सम्हाल्दै ट्याक्सीलाई कुदाएर साथीको घरसम्म पुगेँ र साथीलाई यस्तो यस्तो देखेँ भनेर सुनाइदिएँ। त्यो भनेपछि साथीले मलाई कागती, चुरा, खोर्सानीहरू झुन्डाउने गर भनेर भन्यो र त्यो दिनपछि मैले ट्याक्सीमा चुरा पोते झुन्डाउन पनि थालेँ। त्यहाँदेखि मैले त्यस्तो तर्साको अनुभव चाहिँ गर्न परेन। त्यो देखेको चाहिँ के होला, घिचकन्डी हो कि जस्तो मलाई लाग्ने। धन्न त्यो दिन भाग्य दह्रो थियो र बाँचेँ, नत्र भने जे पनि हुन सक्थ्यो जस्तो लाग्छ।
आजको यो घटनाहरू हजुरलाई कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनु होला। र अब अर्को भेट अर्को कथामा अवश्य हुनुहुन्छ। जेलसम्मको लागि